कता हिँडेको भाइ?
सार्क पक्रिनु हजुर, सार्क पक्रिनु हजुर।
तल्लोपट्टि पनि रहेछ।
पाकेको छ, डम्मै बुढी भयो। तपाईँलाई दिनेछु म। के खानुहुन्छ?
Thank you. Hello guys, welcome back to my channel. र आज चाहिँ हामी खोलातिर जाँदै गरेको। हजुर नाना, केटाहरूसँग यहाँ अब यहाँ केटाहरूले ढाकाढुक्री गर्दैछ। अन्त यहाँ केटाहरू छ, एउटा बनाइदिनु भयो। यहाँ गाउँतिर हामी घुम्दै आएको। यस पछाडि मोरिङ्गा फ्याक्ट्री चाहिँ भएर देखाउनेछु। दाजु, मोरिङ्गाको हाम्रो अनर दाजु, मोरिङ्गा कफी जेसुकै होस् गाउँमा केही गर्नुपर्छ भन्ने उत्साह चाहिँ हाम्रो दाजु हुनुहुन्छ।
के हेर्नु एउटा ब्याग बोकेको
ल हामी डुल्दै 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 यहाँ आइपुगेको छौँ र दाजुकोमा। दाजु चाहिँ मोरिङ्गा टी बनाउँदै हुनुहुन्छ। मोरिङ्गा भनेको चाहिँ के हो दाजु? सजीवन, सजीवनको चिया, शीतल चिनीको चिया भन्दैछ।
हजुर, शीतल, नेपालीमा शीतल चिनी,
यहाँ चाहिँ हेर्नुहोस्, Nepal moringa tea and food supplement, Mangsebung 2 Ilam,
सजीवन बाँसको छ है, ठुलो कम्पनी बाँसको
इस्टाब्लिस भएको रहेछ 2074मा।
के हो खास गरी चाहिँ चिया?
कन्ट्याक्ट नम्बर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, 9842645683 रहेछ।
चियाकै लागि हो, चिया पाउडरको आज बनाएर भोलि
अन्त भाइहरू यो मोरिङ्गा टी कस्तो हुन्छ भनेर चाहिँ हेर्नुको लागि
होइन, यो पाउडरलाई त्यो फेरि अब पानीसँग
फुड सप्लिमेन्ट जस्तो है।
आउनुभएको छ।
सप्लिमेन्टै हो।
सप्लिमेन्टै हो।
इन्डियामा चाहिँ क्याप्सुल
यहाँभित्र यो चाहिँ अब यहाँ तयार गरिन्छ। यहाँ चाहिँ अब यो मेसिन भयो, यो पेल्ने मेसिन भयो। अब त्यस्तो रक्का झक्का त छैन, तर हेर्नुहोस् यसरी राखिन्छ यो सुकाउने ठाउँ। एकदम अर्ग्यानिक, रकझक केही पनि छैन, तर जे होस् एकदम राम्रो अर्ग्यानिक पाइन्छ यहाँ। त्यो भएर तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। फेसबुकमा जानुभयो भने जीवन बाङदेल, फेसबुकमा के छ? जीवन बाङदेल, जीवन बाङदेल। र यो जिमेलमा भ्यालिडै होला जिमेल एकाउन्ट।
यस्तो चाहिँ हटाउनु पर्यो यार टन्टो।
अब यसलाई
कता हिँडेको भाइ?
सार्क पक्रिनु हजुर,
पाल्दैन के भन्दैछ?
सार्क पक्रिने। यहाँ पर्छ त, तिमी जत्रो हुन्छ सार्क।
त्यहाँदेखि जाँदा होस्।
यो त जाली त उसको पो थियो त, सुसनहरूको होइन र यो?
यो लानु पऱ्यो, के के लानु हजुर?
मलाई याद भयो क्या अहिले चाहिँ। हाम्रो घरमा
बिहानै जानुपर्छ ल हौ, लिमिटेड टाइम रह्यो कि आउट पास आएको जस्तो भइसक्यो।
13 दिन मात्रै।
दाजु तारातोरी तारातोरी।
तारातोरी गर्दैन दादा, हो दादा, तारातोरी गर्दैन।
बङ्गाली होइन,
यो यसो गरौँ होइन, यसलाई यहाँ बाँध्नुपर्छ।
अलिकति पान पनि रातो रातो दलेर चाहिँ बोल्नु थालेपछि
तारातोरी गर्दैन दादा।
ए।
चोल
त्यो नलाँदै हुन्छ हौ कामै।
खमारी केटाहरू चाहिँ अघि खोला पुगिसकेको छ। हामी चाहिँ खोला खेल्नु जाँदै गरेको। अब माछा मार्नु त सकिँदैन होला। ओइ खोला यहाँ बगिरहेको छ र केटाहरू चाहिँ डेस्टिनेसनमा पुगिसक्यो र नाङ्गो पनि भइसकेको छ अघि नै। पाल्दैन। तल चाहिँ यहाँ पनि छ, तर हामी यहाँ खेल्दैनौँ, तल खेल्छौँ।
मेरो भए चाहिँ अलिक हाम्रो भए चाहिँ अलिक बरु पाउने रहेछ, भुटानी भने कहाँ तरुल देखिहाल्छ नि।
कहाँ देख्नै पाउँदैन त, तरुल देख्नै पाउँदैन तरुल।
तिम्रो तरुल देखिहाल्छ नि।
छैन, यस्तो खालको पानी आयो, अब के गर्ने? यहीँ दिने बेला भइगयो नि। यहाँ छ, यहाँ दवा यहाँ छ।
माथिबाट है खेल्न।
माछै माछा गलाउँदैछ।
त्यही त, माछा पुरै रहेछ। पाल्दैन फेरि म यहाँ प्यान्टमा छु हौ, ल हानिदेऊ न हौ। बिर्सेछु हौ म त भ्लग गर्नु नि। त्यो त
खाना त नखाने होइन।
स्विमिङ गरिसक्यो, अब फर्किनु लागेको। केटाहरू त्यहाँ खेल्दैछ।
यहाँ चाहिँ यस्तो खाले केरा हुँदो रहेछ। यहाँ खोला खेलेर हामी आएको हो, यो चाहिँ चोरेको होइन, घरकै हो। यो चाहिँ अब टक्कै यहाँ खोलेर चाहिँ बोटमै पाकेको रहेछ। टेस्ट गरेर हेरौँ एकदम।
त्यहीँ टोकेर खाऊ,
यहीँनिर आम्मामा
तल्लोपट्टि पनि रहेछ।
पाकेको छ, डम्मै बुढी भयो। तपाईँहरूलाई दिनेछु म। के खानुहुन्छ?
Thank you. यहाँ हेर्नुहोस्, यतातिर पनि लडेर है बिजोग भएर केटाहरू खाँदैछ।
सिक्किममा नि जाने भयो।
हाम्रोतिर चाहिँ केरा यो गाउँतिर जता पायो त्यतै लडेर फलिरहेको चाहिँ मतलब हुँदैन। खानेले खाने हो, नखानेले नखाने हो। यो खोला खेलेर आइसकेको छु।
धन्यवाद।
यो चाहिँ मरेको मान्छेहरू मरेर जलाउँछ नि, जलाएपछि चाहिँ यहाँ खाजा खान्छ।
पर्सि चाहिँ यहाँदेखि 4-5 बजी हिँडौँ क्या, त्यो अस्ति अस्ति नेपाली टाइममा होइन, 5 बजे टक्कै
नजानुहोस् न।
गान्तोकको गाडी पाइहाल्छ, तिमीले गान्तोक बस्ने गरी पुग्छौ कि कहाँ जान्छौ?
होइन। अनि
म त उता म सानै हाल्छु।
म त घर जानुपर्ने अब।